हरे कृष्ण सम्पूर्णलाई, सन्चै हुनुहुन्छ सबैजना। आज पनि म भगवद् गीता लिएर आइसकेँ। हाम्रो अध्याय 2 मा श्लोक 72 सम्म छ। आज चाहिँ अध्याय 2 पनि सकाउँ है त, सुरु गरौँ है। श्लोक 66। जो व्यक्ति कृष्ण भावनामा रहेर भगवानसँग जोडिएको छैन त्यो व्यक्तिको न बुद्धि नै दिव्य हुन सक्दछ न मन नै स्थिर हुन सक्दछ। अस्थिर मन भएका व्यक्तिले शान्ति प्राप्त गर्नु सम्भव छैन र शान्ति बिना सुख कसरी पाउन सकिन्छ र? तात्पर्य, कृष्ण भावनामा भावित नभइकन शान्ति पाउने कुनै सम्भावना नै छैन। गीताको 5औं अध्यायको 29औं श्लोकमा यसको पुष्टि गरिएको छ। जब मानिसले यज्ञ तथा तपस्याको उत्तम फलका एकमात्र परम भोक्ता कृष्ण नै हुनुहुन्छ भन्ने कुरा बुझ्दछ, साथै कृष्ण नै समस्त ब्रह्माण्डको स्वामी हुनुहुन्छ र उहाँ नै समस्त जीवात्माको सही मित्र हुनुहुन्छ भन्ने बुझ्दछ, त्यसले मात्र वास्तविक शान्ति प्राप्त गर्दछ। जुन व्यक्ति कृष्ण भावनामा भावित छैन उसको मनमा कुनै अन्तिम लक्ष्य पनि हुन सक्दैन। मनको चञ्चलताको एकमात्र कारण हो अन्तिम लक्ष्यको अभाव हुनु। कृष्ण नै एकमात्र भोक्ता, स्वामी र सबैका मित्र हुनुहुन्छ भन्ने अनुभव भएपछि मात्र मानिसको चित्त स्थिर हुन्छ र उसले शान्तिको अनुभव गर्न सक्दछ। अन्ततः जो व्यक्ति कृष्णसँग सम्बन्धित नभएर कार्य गर्दछ त्यो निश्चय नै दुखी र अशान्त हुन्छ, किन उसले जीवनमा शान्ति र आध्यात्मिकताको जतिसुकै देखावटी गरेको नहोस्। कृष्ण भावना स्वतः प्रकट हुने शान्तिपूर्ण अवस्था हो जो केवल कृष्णसँगको सम्बन्धले मात्र पाइन्छ। 67। जसरी पानी माथिको डुङ्गालाई शक्तिशाली हावाले हुत्याएर एकातिर पुर्याइदिन्छ, त्यसै गरी विचरणशील इन्द्रियहरूमध्ये कुनै एकमा एकाग्र भएको मनले मानिसको बुद्धिलाई नै हरण गरिदिन्छ। तात्पर्य, जबसम्म सम्पूर्ण इन्द्रियहरू भगवानका सेवामा लाग्दैनन्, अर्थात् तीमध्ये कुनै एउटा इन्द्रिय मात्र पनि आफ्नो इन्द्रिय तृप्तिमा लागेको हुन्छ भने त्यसले पनि भक्तलाई दिव्य उन्नतिको मार्गबाट विचलित तुल्याइदिन्छ। महाराज अम्बरीशको जीवनमा पनि यो कुराको उल्लेख गरिएको छ। मानिसका समस्त इन्द्रियहरू कृष्ण भावनामा नै संलग्न रहेको हुनुपर्दछ, किनभने मनलाई नियन्त्रण गर्ने सही विधि यही नै हो। श्लोक 68। त्यसैले हे महाबाबु, जसका इन्द्रियहरू आफ्ना विषयबाट पूर्णतः हटेर नियन्त्रणमा आएका छन् त्यसैको बुद्धिलाई निसन्देह स्थिर बुद्धि मान्नुपर्दछ। तात्पर्य, कृष्ण भावनाद्वारा वा सम्पूर्ण इन्द्रियहरूलाई भगवानको दिव्य प्रेम भक्तिमा संलग्न गराएर मात्रै इन्द्रिय तृप्तिको शक्तिलाई नियन्त्रण गर्न सकिन्छ। जसरी कुनै शत्रुको दमन त्यो भन्दा शक्तिशाली सेनाबाट गरिन्छ, इन्द्रियहरूलाई पनि त्यसै गरी दमन गर्नुपर्दछ। केवल मानिसको प्रयासले मात्रै इन्द्रिय दमन हुन सक्दैन, तिनलाई त भगवानका सेवामा संलग्न गराइरहेर मात्र नियन्त्रण गर्न सकिन्छ। जसले कृष्ण भावनामृतद्वारा मात्रै वास्तवमा बुद्धि स्थिर हुन्छ भन्ने कुरा बुझेको छ र सुयोग्य गुरुका अधीनमा बसेर जसले यो कलाको अभ्यास गरेको छ त्यसैलाई साधक भनिन्छ वा मुक्तिका लागि उपयुक्त पात्र भनिन्छ। श्लोक 69। जुन समय सबै जीवहरूका लागि रात्रि हुन्छ त्यसमा आत्मा संयमी पुरुष जागृत रहन्छन् र सबै जीवहरू जाग्ने समय आत्मदर्शी मुनिका लागि रात्रि हुन्छ। तात्पर्य, बुद्धिमान व्यक्तिको दुईवटा वर्ग हुन्छ। पहिलो वर्गका बुद्धिमानहरू इन्द्रिय तृप्तिका लागि गरिने भौतिक क्रियाकलापमा विज्ञ हुन्छन् भने दोस्रो वर्गका आत्मदर्शी हुन्छन् र आत्मसाक्षात्कारको अनुशीलनका निमित्त जागृत रहन्छन्। विचारवान पुरुष वा आत्मदर्शी मुनिका क्रियाकलापहरू भौतिकतामा डुबेका व्यक्तिहरूका निमित्त रात्रि जस्ता हुन्छन्। यस किसिमका रात्रिमा आत्मसाक्षात्कारको अज्ञानका कारणले भौतिकवादी व्यक्तिहरू निन्द्रामा रहन्छन्। भौतिकवादी मानिसहरूको रात्रिमा आत्मदर्शी ऋषिहरू सतर्क रहन्छन्। आध्यात्मिक अनुशीलनमा क्रमिक उन्नति हुँदै जाँदा आत्मदर्शी मुनिहरूले दिव्य आनन्दको अनुभूति गर्दछन्। तर भौतिकवादी क्रियाकलापमा लागेका व्यक्ति आत्मसाक्षात्कारप्रति सुसुप्त रहेर अनेक प्रकारका इन्द्रिय सुखहरूका सपना देख्न थाल्दछन् र त्यही सुप्त अवस्थामा कहिले सुख र कहिले दुःखको अनुभव गरिरहन्छ।
आत्मदर्शी व्यक्तिको भौतिक सुख र दुःखमा सधैँ असंलग्न रहन्छ। यस्तो व्यक्ति भौतिक प्रतिक्रियाहरूबाट अविचलित रहँदै आत्मसाक्षात्कारका कर्महरूमा लागिरहन्छ। श्लोक 70। जसरी सधैँ परिपूर्ण र अचल रूपमा प्रतिष्ठित समुद्रमा नदीहरू प्रवेश गर्दछन्, त्यसै गरी स्थिर चित्त भएका व्यक्तिहरूका हृदयमा अनेक इच्छाहरू नित्य प्रवेश गर्दछन् र बिलाउँदछन्। त्यस्तै स्थिर व्यक्तिले मात्र शान्ति प्राप्त गर्दछन्, तर विषयको इच्छा भएका व्यक्तिले त्यो शान्ति पाउँदैनन्। तात्पर्य, महासागर सधैँभरि जलले परिपूर्ण नै रहन्छ। विशेष गरी वर्षायाममा अझ बढी पानीका कारणले झन परिपूर्ण हुनुपर्ने हो। तर समुद्र सधैँभरि एकैनास र स्थिर रहन्छ। न यो कहिले उत्तेजित हुन्छ, न कहिले आफ्नो किनारको सीमालाई नै उल्लङ्घन गर्दछ। यस्तै स्थिति हुन्छ कृष्ण भावना भावित व्यक्तिको पनि। जबसम्म मानिसको भौतिक शरीर रहन्छ तबसम्म इन्द्रिय तृप्तिका लागि हुने शरीरको माग पनि रहिरहन्छ। आफ्नो परिपूर्णताको कारणले गर्दा भक्तहरू यस किसिमका इच्छाहरूबाट विचलित हुँदैनन्। कृष्ण भावना भावित व्यक्तिलाई कुनै कुराको आवश्यकता हुँदैन, किनभने उसका सबै भौतिक आवश्यकताहरू भगवानले नै परिपूर्ति गरिदिनुहुन्छ। त्यसैले ऊ सदैव आफैमा परिपूर्ण रहने समुद्र जस्तै गम्भीर हुन्छ। समुद्रमा मिसिन आउने नदीहरू जस्तै इच्छाहरू उसका मनमा पनि आउन सक्दछन्, तर ऊ आफ्नो कार्यमा दृढ रहिरहन्छ। इन्द्रिय तृप्तिका चाहनाले ऊ अलिकति पनि विचलित हुँदैन। चाहनाहरू रहँदा रहँदै पनि भौतिक इन्द्रियहरूको तृप्तिका लागि ऊ कति उन्मुख हुँदैन। यही नै कृष्ण भावना भावित व्यक्तिहरूको लक्षण हो। कृष्ण भावना भावित व्यक्ति भगवानकै दिव्य प्रेम भक्तिमा सन्तुष्ट रहन्छ। ऊ समुद्र जस्तै स्थिर रहन्छ। त्यसैले उसले पूर्ण शक्तिको उपभोग गर्दछ। अरूहरू जसले भौतिक सफलता मात्रै होइन मुक्तिको सीमासम्म आफ्ना इच्छाहरूलाई लैजान्छन्, तिनीहरूले कहिल्यै पनि शान्ति पाउँदैनन्। सकाम कर्मीहरू, मुक्तिवादीहरू र योगीहरू जो सिद्धिका पछि लाग्दछन्, आफ्ना चाहनाहरू परिपूर्ण नहुनाले तिनीहरू सबै दुखी नै रहिरहन्छन्। तर भगवानको सेवामा लागेका कृष्ण भावना भावित व्यक्ति भने सधैँ प्रसन्न रहन्छ। उसका पूर्ण हुनुपर्ने कुनै चाहना नै हुँदैनन्। यथार्थमा उसले तथाकथित सांसारिक बन्धनबाट मुक्ति पाउने चाहना पनि राख्दैन। कृष्णका भक्तहरूको कुनै भौतिक चाहना हुँदैन, त्यसैले उनीहरू पूर्णतया शान्त रहन्छन्। श्लोक 71। जसले इन्द्रिय तृप्तिका सबै चाहनाहरूलाई त्यागिदिएको छ, जो इच्छाहरूबाट मुक्त छ, जसले सम्पूर्ण ममतालाई पनि त्यागिदिएको छ र अहंकार शून्य बनेको छ, त्यही व्यक्तिले मात्रै वास्तविक शान्ति प्राप्त गर्न सक्दछ। तात्पर्य, निस्पृह हुनुको अर्थ हो इन्द्रिय तृप्तिका लागि कुनै वस्तुको चाहना नगर्नु। अर्को शब्दमा कृष्ण भावना युक्त हुने इच्छा गर्नु भनेको वास्तवमा निष्प्रिय हुनु वा चाहना शून्य हुनु हो। यो भौतिक शरीरलाई नै आत्मा ठान्ने मिथ्या विचार छोडेर र संसारका कुनै वस्तुको मालिक म हुँ भन्ने मिथ्या भावनालाई त्यागेर आफूलाई कृष्णको शाश्वत दास सम्झिनु नै कृष्ण भावनाको परिपूर्ण अवस्था हो। यो पूर्णताको स्तरमा अवस्थित व्यक्तिले मात्रै कृष्ण नै हरेक वस्तुका स्वामी हुनुहुन्छ र हरेक वस्तुको उपयोग कृष्णकै सन्तुष्टिका लागि गर्नुपर्दछ भन्ने जानेको हुन्छ। अर्जुन आफ्नो सन्तुष्टिका लागि युद्ध गर्न चाहँदैनथे, तर जब उनी पूर्णतया कृष्ण भावना युक्त भए उनले युद्ध गरे, किनभने कृष्ण चाहनुहुन्थ्यो अर्जुनले युद्ध गरून्। आफ्ना लागि युद्ध गर्ने अर्जुनको इच्छा थिएन, तर तिनै अर्जुनले कृष्णका लागि भनेर आफ्नो सामर्थ्यले सकेसम्म युद्ध गरे। कृष्णको सन्तुष्टिको इच्छा नै वास्तविक इच्छा शून्यता हो। मानिसका इच्छाहरूलाई नष्ट गर्ने कुनै कृत्रिम उपाय यो होइन। जीवात्मा कहिल्यै पनि इच्छा शून्य र इन्द्रिय शून्य हुन सक्दैन, तर उसले आफ्नो इच्छाको स्वरूपलाई परिवर्तन गर्नुपर्दछ। भौतिक रूपले इच्छाविहीन व्यक्ति हरेक वस्तु कृष्णको हो भन्ने जान्दछ। ईशावास्यमिदं सर्वम, त्यसैले उसले कुनै वस्तुमाथि आफ्नो स्वामित्वको दाबी गर्दैन। यो दिव्य ज्ञान आत्मा साक्षात्कारमा आधारित छ।
हरेक जीव कृष्णकै शाश्वत अंश हो। यही नै उसको आध्यात्मिक परिचय हो। जीव कहिले पनि कृष्णको स्तर बराबर हुन सक्दैन, न कृष्णभन्दा ठुलो नै हुन सक्दछ। कृष्ण भावनाको यो ज्ञान नै वास्तविक शान्तिको आधारभूत सिद्धान्त हो। श्लोक 72। यो आध्यात्मिक तथा ईश्वरीय जीवनको मार्ग हो, जसलाई प्राप्त गरेपछि मानिस मोहित हुँदैन। हे पृथापुत्र अर्जुन, जीवनको अन्तिम अवस्थामा पनि यस्तो स्थितिमा पुग्ने मानिस भगवानको धाममा प्रवेश गर्न सक्दछ। तात्पर्य हुन सक्दछ कुनै व्यक्तिले तुरुन्तै वा एकै सेकेन्डमा पनि दिव्य जीवन वा कृष्ण भावना युक्त जीवन प्राप्त गर्न सकोस् वा कसैले लाखौं लाख जन्मिएपछि पनि यस्तो स्थिति पाउन नसकोस्। यो केवल सत्यलाई स्वीकार्ने र बुझ्ने विषय हो। महाराज खटवाङले आफ्नो मृत्युको केही क्षण अगाडि मात्र कृष्णमा समर्पित भएर जीवनको यही दिव्य अवस्था प्राप्त गरेका थिए। निर्वाणको अर्थ हो भौतिक जीवन प्रक्रियाको समाप्ति। बौद्ध दर्शन अनुसार यो भौतिक जीवन समाप्त भएपछि केवल शून्य मात्र बाँकी रहन्छ। तर भगवद् गीताको शिक्षा योभन्दा भिन्न छ, जस अनुसार यो भौतिक जीवनको समाप्तिपछि नै वास्तविक जीवन सुरु हुन्छ। स्थूल दृष्टि भएका भौतिकवादीहरूका लागि यो भौतिक जीवन पद्धति एक दिन समाप्त हुन्छ भन्ने जान्नु नै पर्याप्त छ। तर आध्यात्मिक रूपले उन्नत व्यक्तिहरूका लागि भने यो भौतिक जीवनपछि पनि अर्को जीवन छ। यो जीवनको अन्त्य हुनुभन्दा अगाडि यदि कसैले सौभाग्यवश कृष्ण चेतना प्राप्त गर्न सक्यो भने त्यसले तुरुन्तै ब्रह्म निर्वाणको स्थिति प्राप्त गर्दछ। भगवानको प्रेमा भक्ति र भगवत धाममा कुनै अन्तर छैन। ती दुवै परमपद भएका हुनाले भगवानको दिव्य प्रेमा भक्तिमा संलग्न हुनु नै आध्यात्मिक धाम प्राप्त गर्नु हो। भौतिक जगतमा इन्द्रिय तृप्तिका लागि काम हुने गर्दछ भने आध्यात्मिक जगतमा कृष्ण भावनामय कार्यहरू हुन्छन्। यो जीवनमै कृष्ण भावनाको प्राप्ति हुनु तत्काल ब्रह्म प्राप्ति हुनु जस्तै हो। कृष्ण भावनामा अवस्थित भएका व्यक्तिलाई निश्चित रूपले पहिले नै भगवत धाममा प्रवेश गरिसकेको मान्नुपर्दछ। ब्रह्म भौतिक पदार्थको ठिक विपरीत वस्तु हो। त्यसैले ब्राह्मी स्थितिको अर्थ हुन्छ भौतिक क्रियाकलापका स्तरमा नहुनु। भगवद् गीतामा भगवानको भक्तिलाई मुक्त अवस्था मानिएको छ। सगुणान् समतीत्यैतान् ब्रह्म भूयाय कल्पते। अन्ततः ब्राह्मी स्थिति भनेको भौतिक बन्धनबाट मुक्ति हुनु हो। श्रील भक्ति विनोद ठाकुरले भगवद् गीताको यो दोस्रो अध्यायलाई सम्पूर्ण ग्रन्थकै सारका रूपमा लिनुभएको छ। भगवद् गीतामा कर्मयोग, ज्ञानयोग र भक्तियोगका विषयवस्तु छन्। यो दोस्रो अध्यायमा पनि कर्मयोग र ज्ञानयोगको स्पष्ट व्याख्या गरिएको छ र सम्पूर्ण ग्रन्थको अन्तर्विषयका रूपमा भक्तियोगको झलक पनि यहाँ दिइएको छ। यस प्रकार श्रीमद् भगवद् गीता ग्रन्थ अन्तर्गत गीताको सार संक्षेप शीर्षक दोस्रो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। यसै गरी मेरो अध्याय 2 समाप्त भयो। अब भोलि भने म हजुरहरू समक्ष अध्याय 3 लिएर फेरि आउनेछु है त। हरे कृष्ण।